आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। र यो अवस्था आउनुका पछाडिका कारणहरू के हुन्, यस्तै आम जनता बीचमा चर्चा परिचर्चा र चासो भइरहेको छ। सम्भवतः हामीले दर्शकहरूले यो अन्तर्वार्ता हेरिरहँदासम्म मुलुकले नयाँ प्राइम मिनिस्टर पाएर एउटा निकास पनि पाइसक्नेछ। त्यतिन्जेलको लागि कुनै अहिले छलफल भइरहेको छ र यो कुनै पनि बेला केही पनि हुन सक्ने, नयाँ परिणामहरू आउन सक्ने सम्भावना छ। तर हामीले अहिले जति बेला कुराकानी गरिरहेका छौँ त्यो बेला वार्ताहरू भइरहेका छन् र नयाँ सरकार बनिसकेको छैन। यही विषयमा केन्द्रित रहेर हामीले आज नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य अनिल शर्मा विरही, अनिल सीसँग हामीले आज कुराकानी गर्नेछौँ। यो अवस्था किन आयो, कसरी हुन्छ, अब यसको निकास के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अनिलजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद। धन्यवाद।
यो पछिल्लो घटनाक्रम छ जुन देशको राजनीति घटनाक्रम, यहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी र यहाँले यसलाई कसरी लिइरहनु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ?
हाम्रो पार्टीले केही समय अगाडिदेखि लगातार हामीले भन्दै आएका थियौँ कि जनताले चाहिँ नयाँ निकास चाहन्छन्, पुराना शासकहरूले चाहिँ मुलुकलाई पुरानै ठाउँमा घुमाउन चाहिरहनु भएको छ। यसमा जनताको चाहना अनुसार केही न केही अग्रगामी कदम नचाल्ने हो भने देश दुर्घटनामा जान्छ, समस्या पैदा हुन्छ भनेर भनेका थियौँ।
हजुर
यो नयाँ परिवर्तन चाहने शक्ति जनता र पुरानै व्यवस्थामा देशलाई घुमाइरहन चाहने पुराना संसदीय पार्टीहरू बिचको चाहिँ टक्कर हो यो।
हजुर। अब अहिले जुन यो जेनजीले आन्दोलन गरे, यो अग्रगमनको निम्ति थियो कि प्रतिगमनको निम्ति थियो कि वा आक्रोश थियो, यसलाई कसरी हेर्नुभएको छ त?
हजुर हजुर हजुर। यो परिवर्तनको चाहना थियो, तर त्यो परिवर्तनको चाहना अनुसार मुभ गर्ने अर्थात् आन्दोलनमा भाग लिने जो चाहिँ कलिला युवाहरू थिए उनीहरूको चाहिँ एउटा दृष्टिकोण, उनीहरूको चाहिँ एउटा दर्शन, राजनीति यसलाई कहाँ पुर्याउने हो, कसरी लाने हो भन्ने कुरामा उनीहरूको स्पष्ट दृष्टिकोण थिएन। राम्रो हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो भन्ने मात्रै थियो। र उनीहरूको पछाडि चाहिँ अब उनीहरूको आन्दोलनमा आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्ने शक्तिहरू पनि थिए।
हजुर
यहाँसम्म आइपुग्दा 2-3 दिनभित्रै उनीहरू छायामा परे जस्तो र यो उनीहरूको आन्दोलनमा आफ्नो रोटी, स्वार्थको रोटी सेक्न चाहनेहरू चाहिँ अगाडि आएको देखिन्छ।
हजुर। जो विद्यार्थीहरूले अर्थात् युवाहरूले जुन जेनजी पुस्ताले जसरी आन्दोलन उठाए त्यो पवित्र उद्देश्यसहित थियो।
हजुर। हो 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 एकदमै।
उनीहरू चाहिँ देशमा सुशासन होस्, भ्रष्टाचारको अन्त्य होस्, प्रेस स्वतन्त्रता होस् अथवा सामाजिक सञ्जालहरू फुक्का हुन् भन्ने खालले एउटा पवित्र उद्देश्यसहित आएका थिए र तर त्यसमा चाहिँ चलखेल भयो, होइन, घुसपैठ भयो।
हो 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 एकदम एकदमै। किनभने घुसपैठहरूलाई, चलखेलहरूलाई र आफ्नो आन्दोलनलाई निश्चित लक्ष्यमा माछा मार्ने जाल जस्तो फैलाउन र फेरि खुम्च्याउन सक्ने स्पष्ट दृष्टिकोण र त्यस अनुसारको सङ्गठन संरचना उनीहरूसँग थिएन। त्यस कारणले गर्दाखेरि त्यो संरचना हुनेहरूले अथवा शक्ति केन्द्रहरूले चाहिँ उनीहरूको पवित्र इच्छामाथि एक प्रकारले भन्ने हो भने धोका जस्तो, त्यो आन्दोलनलाई अपहरण गर्ने जस्तो घटनाक्रमहरू अगाडि बढेका छन्।
हजुर। अब घुसपैठ भयो, अब यत्रो सारा देशको संसद जल्या छ, सर्वोच्च अदालत जल्या छ, सिंहदरबार जल्या छ, राजनीतिक मात्रै होइन कि राजनीतिक कता जाला त्यो आफ्नो ठाउँमा छ।
हो हो हो
अब ठुलो भौतिक क्षति पनि भएको छ, ठुल्ठुला उद्योग प्रतिष्ठानहरू जलाइएको छ।
हो हो
यो को छ होला यो विध्वंस गर्ने? ती कलिला युवाहरू जो जेनजी पुस्ता भनेर भनेका छन्, उनीहरू त यो सबै गरिरहेका छन्। यसको पछाडि त उनीहरूलाई ढाल बनाएर कसरी गरिरहेको छ, त्यो शक्ति को होला?
होइन होइन। यस्तो उहाँ यो आन्दोलनका पक्षधर युवाहरूले नै तोडफोड, आगजनी, हिंसात्मक गतिविधि हाम्रो नियन्त्रणभित्र अथवा हाम्रो उद्देश्य होइन भनेर पटक पटक भनिरहनु भएको छ। मसँग यस्तो कैयौँ युवाहरूले पठाएको म्यासेजहरू सुरक्षित छन् कि हाम्रो पुस्ताले हिजो मात्रै म बाटोमा आउँदै गर्दा एउटा दुई तिनवटा म्यासेजहरू आएको थियो फोनमा र युवाहरूले हामीले हाम्रो आन्दोलन स्थगित गरिसक्यौँ, युवाहरूलाई घर फर्क भनिसक्यौँ, तर खुकुरी लिएर मानिसहरू सडकमा छन् भनेर यस्तो खाले चाहिँ थुप्रै म्यासेजहरू आएको थियो।
हजुर
त्यस कारणले यो देश अगाडि बढेको देख्न नचाहने, सङ्घीयता, देख्न नचाहने, गणतन्त्र नेपाल देख्न नचाहने शक्तिहरू पनि छन्। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यसलाई आफ्नो पक्षमा भजाउन खोजेको देखिन्छ। अब कैयौँ चिजहरू फेरि खुल्दै जान्छन्। तपाईँहरूले हामी सबैले देखेका छौँ विदेशी मिडियाहरूले कसरी बोलिरहेका छन्, विदेशी फौजका अधिकारीहरूले कसरी बोलिरहेका छन्। यी घटनाक्रमहरूले पनि धेरै कुराको अनुमान गर्न सकिन्छ। तर एक दुई दिनभित्रै विषयहरू चाहिँ छरपष्ट हुँदै आउँछ, खुल्दै जान्छ।
अब त्यो आन्दोलनमा लाई आफ्नो अनुकूल त्यसको अहिले त कुनै परिणाम आएको छैन, आन्दोलनकोले के उपलब्धि पायो वा पाएन भन्ने त छैन।
हजुर, छैन, हो,
त्यो परिणाम चाहिँ आफ्नो अनुकूल बनाउन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चलखेल गरिरहेका छन्, ए होइन त?
छैन, हो, एकदम हो।
अन्तर्राष्ट्रिय भन्दाखेरि को होला? अब हामीले जान्ने भारत, चाइना, अमेरिका यस्ता छन्, सबै लागेका छन् कि कुनै विशेष शक्ति लागेको होला कि के होला?
यस्तो छ। अब नेपालमा हामीले भन्दै आएका छौँ, एमसिसीको पछाडि यहाँ एसपिपी गर्नको लागि नेपाल सरकारलाई, नेपालका दलहरूलाई दबाब दिइरहेको कुरा पनि आएका छन्। त्यसपछि अरू कैयौँ विदेशी शक्तिहरू पनि छन् जो चाहिँ नेपालको स्वतन्त्रता चाहन्नन्, नेपालको सार्वभौमिक अखण्डताको पक्षमा छन् कि छैनन् भन्ने प्रश्न पनि नेपालमा बारम्बार उठ्ने गर्छ। कैयौँ विदेशी शक्तिहरू नेपालमा गणतन्त्र सङ्घीयता पनि चाहन्नन्, त्यो त हामी सबैले अनुभूति गरेकै छौँ नि। तिनै शक्तिहरू हुन्। स्वाभाविक रूपमा तपाईँ हामीले नागरिकले नै बुझेकै विषय छ यो।
हजुर। अब के होला त निकास, अब कसरी जान्छ? अहिले यद्यपि वार्ता भएको छ, हाम्रो यो अन्तर्वार्ता प्रसारण हुँदासम्म नयाँ घटनाक्रम विकास भइसक्न पनि सक्छ, तर हामी यसो विश्लेषण गर्न सक्छौँ ठ्याक्कै यही होला भन्नुभन्दा नि कसरी जान सक्छ अब?
अब हामी छलफल पनि गर्ने गर्छौँ। पुराना दलहरू खास गरेर प्रचण्ड, यता शेरबहादुर देउवा, केपी ओली लगायत यी तिनवटा दलका नेता, तिनका माथि तलदेखि तलसम्मका पार्टीका गतिविधिहरू हेर्दाखेरि एक प्रकारले यति धेरै अपराधहरू, राष्ट्रघातहरू, जनविरोधी कदम भएका छन् कि त्यो रगत उम्लिने खालको छ। त्यस कारणले यी शक्तिहरूलाई दण्डित गर्नु, यो साइजमा ल्याउनु अनिवार्य थियो र नयाँ ढङ्गले सोच्नै पर्ने हुन्थ्यो। र आन्दोलनको एउटा स्तरसम्म चाहिँ यो पुराना दलहरूलाई विस्थापित गर्ने अथवा उनीहरूलाई सोच्न बाध्य पार्ने, उनीहरूलाई अलिकति पछाडि फर्काउनेसम्म ठिकै थियो। तर अब सुनिन्छ वार्ताहरू चाहिँ नागरिकहरूको बिचमा नभएर फौजी हेडक्वार्टरको बिचमा हुँदैछ, उनीहरूले संयोजन गर्दैछन्।
हजुर
नेताहरू कहाँ छन् ठेगान छैन। राष्ट्रपतिको कुरा के हो, हामी विवादास्पद समाचारहरू आइरहेछन्। पहल कदमी चाहिँ नागरिक समाजको बिचमा छैन। ल ठिक छ, दलहरूलाई दण्डित गर्नुपर्ने भयो, उनीहरूसँग वार्ता गरेर हुँदैन भन्यो भने नागरिक समाज छ, यहाँ अदालत छ, कानुन व्यवसायीहरू छन्, ती सबै छायामा छन्।
हजुर
फौजी अड्डाले राजनीतिको कमान्ड गर्न खोजे जस्तो देखिन्छ। त्यस कारणले सङ्केतहरू सकारात्मक छैनन्।
हजुर। एक खालले अहिले त मुलुकमा त सैनिक शासनै जस्तो त छ नि होइन, अघोषित भनौँ न।
हो, यो सैनिक शासन हो, एकदम नै घोषितै भन्दा हुन्छ।
हजुर
सैनिक अड्डाभित्र सरकार कस्तो बनाउने भनेर बहस चल्नु पर्ने भनेको त त्यहाँ जानेहरू त निगाह जस्तो मात्रै भयो नि।
हजुर
त्यस कारणले चाहिँ एक प्रकारले यो सैनिक शासनै भयो।
हजुर
त्यो अब यो कति टाइट हुन्छ भन्ने कुरा त अब यो त सुरुमै त हुँदैन, बिस्तारै कस्दै लाने होला अथवा घटनाक्रम अगाडि बढ्ने होलान्, बिस्तारै चित्रहरू खुल्दै जाला।
हजुर
सङ्केत चाहिँ गतिलो होइन।
हजुर
यो पहिला भएका दलहरूले गरेको गलत कामभन्दा पनि अझ भयङ्कर ठुलो दुर्घटनातिर देश गइसकेको जस्तो देखिन्छ।
हजुर। अब यहाँहरूले पनि लामो आन्दोलन गरेर, यहाँहरू माओवादी आन्दोलन हुँदै 10 वर्ष जनयुद्ध सशस्त्र आन्दोलन गर्दै अहिलेको अवस्थासम्म आइपुग्नु भएको छ। अब यहाँहरूले जुन आन्दोलनले प्राप्त गर्नुभएको थियो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका एजेन्डाहरू जुन संविधान थियो त्यो त सङ्कटमा पर्यो होइन? अब
त्यो सङ्कटमा पर्यो। अब
वा त्यो संविधानै अब काम नलाग्ने भइसक्यो, के छ अहिले त्यो एक्टिभ छ भन्ने?
औपचारिक ढङ्गले त संविधान कायमै छ, तर यो क्रियात्मक हिसाबले, व्यवहारिक हिसाबले चाहिँ संविधान, राजतन्त्र, संसद, के अरे
हजुर, गणतन्त्र।
गणतन्त्र होइन, त्यसपछि व्यवस्था, संविधान, संसद, यो सबै त एक प्रकारले अहिले त निष्क्रिय जस्तो छ।
हजुर हजुर
यसलाई पूर्ण स्तरमा चाहिँ विघटन गर्न प्रयासहरू भइरहेका छन्।
हजुर
त्यस कारणले अब हाम्रो कुरा के हो भने यो व्यवस्थाले, यो संसदीय व्यवस्थाले, पश्चिमा शैलीको संसदीय व्यवस्थाले, जसलाई हामी दलाल पुँजीपति वर्गको सरकार, संसद, संविधान भन्छ, यो चाहिँ निष्क्रिय भएको, यसले काम गर्न नसकेको हो। यसको अर्थ चाहिँ अझै पछाडि फर्किने, यसले त भएको छैन, योभन्दा पनि पछाडि फर्केर त समस्या समाधान हुँदैन। त्यस कारण अगाडि बढेर संविधान के अरे हामीले सोचौँ, पुराना दलहरूले पनि हामीले गरेर भएन, सकिएन छ नि त भनेर महसुस गर्नु पर्यो। र नयाँ आन्दोलनकारी शक्तिहरूले, सङ्घर्षशील शक्तिहरूले, विद्रोहमा भाग लिएका शक्तिहरूले चाहिँ यही व्यवस्थाभित्र संविधान अर्को बनाए पनि यसकै सारतत्व भएको संविधान, योभन्दा पनि गएगुज्रेका मान्छेहरूको नेतृत्वले चाहिँ समस्यालाई झन् चर्काउँछ। यो चाहिँ कस्तो हुन्छ भने तावाबाट हाम फालेको माछा चाहिँ भुङ्ग्रोमा खस्या जस्तो हुन्छ। त्यस कारणले अगाडि बढेर सोच्नुपर्छ। संसदीय व्यवस्थाले चाहिँ अब मुलुकको चाहिँ यो चाहिँ समस्याको समाधान गर्दैन, स्थिरता दिन सक्दैन।
यहाँहरूले त पहिलेदेखि भन्नुभएको थियो यो संविधान, यो व्यवस्था यसले हुन्न भनेर, यसको विरुद्ध त एकीकृत जनक्रान्ति गर्नुपर्छ भन्ने यहाँहरूको पार्टीको निर्णय नै छ।
हो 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 हो।
त्यो अनुसार अगाडि बढिरहनु भएको छ। अब यस्तो ठाउँमा यहाँहरूले जुन प्राप्त गर्नुभएको छ त्यो पनि गुम्ने भएपछि यसलाई बचाउन त के गर्नुहुन्छ होला नि, के गरिरहनु भएको छ पहल?
यो कुरामा हामीले खास गरेर नेपालमा एमसिसी आएदेखि नै हामीले यो कुरा नेपालका सबै दलहरूसँग, खास गरेर एमालेसँग, त्यसपछि एकीकृत माओवादीसँग, त्यो माधव नेपालजीहरूसँग, कतिपय कङ्ग्रेसका नेताहरूसँग, यो देशका सबै बुद्धिजीवीहरू, रिटायर सुरक्षा निकायका व्यक्तिहरू, व्यक्तित्वहरू, बुद्धिजीवीहरू सबैसँग अन्तर्क्रिया गर्दै आएका छौँ र यो कुरा सार्वजनिक रूपमा पनि चासो राख्नेहरूलाई जानकारीमा छ।
हजुर हजुर हजुर
हामीले भनेको के हो भने एमसिसी आउने भनेको चाहिँ यहाँ ठुलो भू राजनीतिक दुर्घटनाको सङ्केत हो भनेर हामीले भनेका थियौँ र हामीले नेपाली विशेषताको समाधानमा जाउँ, त्यसको लागि त्यो कस्तो हुन्छ व्यवस्था, कसरी जान सकिन्छ, एउटा सहकार्य गरौँ। कम्युनिस्टहरूको बिचको कमसेकम अहिले एउटै पार्टी बन्न सक्दैन भने पनि एउटा संयुक्त मोर्चा बनाएर जाउँ र त्यसको आधारमा चाहिँ हामीले जनतालाई केही राहतका कामहरूलाई अगाडि बढाउँ, भ्रष्टाचारलाई रोकौँ भनेका थियौँ। तर शासकहरूले सुनेनन् त्यो कुरा, जसको परिणाम चाहिँ विप्लवहरूले अथवा नेपाल कम्युनिस्ट पार्टीले हिजै भनेको थियो नि त यो कुरा भनेर अहिले एकान्तवासमा पनि उनीहरूले त्यो कुरा सोचिरहेका होलान् या सम्झिरहेका होलान्।
हजुर हजुर हजुर।
त्यस कारणले देशलाई अगाडि बढाएर मात्रै हल हुन्छ। यही व्यवस्थाभित्र पात्रहरू बदलेर संविधान, यही सारतत्व भएको संविधान फेरि लेखेर अथवा अझ झन् पछाडि फर्केर यो हल हुँदैन, झन् मुलुक झन् ठुलो द्वन्द्वमा फस्छ।
अब कतिपय विश्लेषकहरूको त अब 47 सालको संविधान बिउतिन सक्छ भन्ने खालका पनि विश्लेषणहरू गरे सुनिन्छ। यो विश्लेषण गर्नेहरू, यो कोणबाट हेर्नेहरूलाई यहाँले के भन्नुहुन्छ?
47 सालको संविधानले मुलुकको चाहिँ समस्या समाधान नगरेर त नयाँ संविधान चाहिएको हो, अनि त्यसबाट झन् पछाडि फर्केर के हो, के समाधान हुन्छ? त्यो त समाधान होइन, त्यो त झन् ठुलो द्वन्द्वमा मुलुकलाई फर्काउने कुरा हो। 47 समाधान त फेल भयो, त्यसले मुलुकको समस्या हल गरेन भनेर त हामी सबैलाई प्रश्न छ त। त्यो संविधानले जनताका असन्तुष्टिहरूलाई समाधान गर्थ्यो, जनताका अपेक्षाहरूलाई पुरा गर्थ्यो भने त 47 सालको संविधान विघटनै हुन्थेन नि। यो त देशलाई पछाडि फर्काउन चाहने, प्रतिगमनतिर लान चाहने, खास गरेर 250 वर्षसम्म नेपाली जनतामाथि शासन गरेका शक्तिहरूको कुरा हो। अब त्यसमा कोही मान्छे चाहिँ फेरि नबुझेर लागेका मान्छे पनि होलान्, त्यो त छुट्टै कुरा भयो।
उनीहरूको तर्क के छ भने यहाँले पनि भन्नुभयो नि, यहाँले पनि कुराकानीमा नेपालको राष्ट्रियता खतरामा छ, यो आन्दोलन भन्नुहोस् वा जे भन्नुहोस्, सारमा अहिले चाहिँ यो के निकास भन्दा नि राष्ट्रियता खतरामा छ, पहिला राष्ट्रियता मजबुत बनाउनु पर्यो, राष्ट्रिय बचाउनु पर्यो, त्यसपछि अरू कुरा हुन्छ भन्ने भयो।
हो हो।
तर यही कुरालाई आधार मान्दै के भन्छ भने यो राष्ट्रियता कमजोर भएको भनेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रले हो। राज संस्था सञ्जेल त राष्ट्रिय एकता थियो, अन्तर्राष्ट्रले मानेको थियो, त्यो भएर राष्ट्र बचाउन चाहिँ दलभन्दा माथिको राजा चाहियो, त्यही भएर 47को संविधान चाहियो भन्ने तर्क गर्नेहरू पनि छन्। उनीहरू पनि राष्ट्रियताकै लागि राजा चाहियो भन्छन् फेरि।
ठिक छ, यो राष्ट्रियताको कुरालाई हामी चाहिँ राष्ट्रियताको जो विषय चाहिँ एक थरी शक्तिहरूले उठाउँछन्। अब नेपालमा अहिले राष्ट्रियताको खतरा मेन रूपमा कहाँ छ?
भन्दाखेरि छिमेकी देशहरूबाट पनि हुन सक्ने भयो। तर अहिले नेपालमा मूलत राष्ट्रियताको खतरा भनेको चाहिँ अमेरिकी पक्षबाट छ, अमेरिकी सैन्य गठबन्धनको तर्फबाट छ।
हजुर हजुर
जस्तो चाहिँ कतिपयले यो राष्ट्रियताको कुरा गर्नेहरूले चाहिँ राजतन्त्रवादीहरूले चाहिँ पृथ्वीनारायण शाहको पनि कुरा गर्छन्।
हजुर
पृथ्वीनारायण शाहले चाहिँ ब्रिटेन जसले चाहिँ नेपालमाथि सैन्य चाहिँ हस्तक्षेप गर्न चाहन्थ्यो, गरेको पनि थियो। पृथ्वीनारायण शाहले ब्रिटेनहरूलाई नेपालबाट पराजित गराउन, उनीहरूको हस्तक्षेपबाट नेपाललाई बचाउनको लागि एउटा चाहिँ अभियान चलाएका थिए पृथ्वीनारायण शाहले। यदि अहिले ती शक्तिहरू पृथ्वीनारायण शाहको पूजा गर्ने शक्तिहरू कोही छ र राष्ट्रियताको कुरा त्यताबाट गर्न चाहने भने पहिला एमसिसीको विरोध गरेर आउनु पर्यो नि।
हजुर
अहिले नेपालको राष्ट्रियतामाथि खतरा भनेको एमसिसी हो।
हजुर
एमसिसीको माध्यमबाट एसपिबी पारित गर्ने, त्यो पारित गरेर वैधानिक ढङ्गले नेपालमा चाहिँ अमेरिकी सेना लिएर आउने, अनि नेपाललाई चाहिँ अब नेपालमा विदेशी सेना आएपछि त छिमेकका अरू देशहरूले, भारतले के गर्छ, चाइनाले पनि मान्ने कुरा हुँदैन, अरू देशहरू पनि तानिन्छ, अनि नेपाललाई युक्रेन बनाउने खतरा अहिलेको राष्ट्रियतामा मूल खतरा हो नि त।
हजुर
अनि एमसिसीका विरुद्ध अमेरिकी सम्भावित हस्तक्षेपको विरुद्ध नबोल्नेहरू चाहिँ पृथ्वीनारायण शाहको गीत गाउनुको अर्थ हुँदैन। यदि उनीहरूले राजतन्त्रको र पृथ्वीनारायण शाहको कुरा गर्छन् भने, त्यसलाई चाहिँ उनीहरू गौरवको रूपमा लिन्छन् भने एमसिसीको विरोध गरेर आउनुपर्छ।
हजुर
त्यसो भएपछि मात्रै उनीहरूलाई राष्ट्रवादी भन्न सकिन्छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई बेचेर नेपालमा चाहिँ नेपालको राष्ट्रियताका खतराका शक्तिहरूलाई चाहिँ नेपालभित्र ल्याउने जो चाहिँ हरकत भएको छ, यो जनतामाथि भयङ्कर धोका र पृथ्वीनारायण शाहकै बदनाम गर्ने कुरा हो यो।
हजुर। उनीहरूको भनाइ के छ भने दलहरू बिके, एउटा छोरालाई पढाउन होस्, पैसाको लागि हो, पदको लागि हो, विदेशी सामु बिके, राष्ट्रियताको पक्षमा गरेन, कम्ती यहाँ राष्ट्र संस्था भयो भने यसरी बिक्दैनन्, अडान राख्छन्, त्यही भएर राष्ट्रियता बलियो हुन्छ भन्ने तर्क उनीहरूले गर्छ।
यस्तो हो, यो राष्ट्रियताको एकदम सङ्कुचित तर्क हो यो, किनभने लोकतन्त्र र राष्ट्रियतालाई कहिले अविभाज्य गर्न सकिन्न।
हजुर
राष्ट्रियता नभएको जनताले लोकतन्त्रको अभ्यास गर्न पाउँदैन, लोकतन्त्र नभएको मुलुकका जनताले राष्ट्रियताको रक्षा पनि गर्न सक्दैनन्। सैद्धान्तिक रूपमा हामीले त्यसरी हेर्नुपर्छ।
हजुर
अर्कोतिर राजतन्त्रकै कुरा गर्ने हो भने पनि कालापानीमा त राजा महेन्द्रको पालामा भारतीय सेनाहरू आएर बसेका हुन् नि, त्यसको जवाब कसले दिने?
हजुर
आज उठेको लिपुलेकको समस्या, लिम्पियाधुराको समस्या, कालापानीको समस्या त राजतन्त्रकै पालामा भएको हो।
हजुर
राजतन्त्रले, त्रिभुवनले होइन गण्डक सम्झौतामा ल्याप्चे लगाएको, राजाकै पालामा होइन गण्डक सम्झौता भएको। त्यस कारणले कोशी सम्झौताको प्रारम्भिक खाका बनेको सहमति भएको पनि राजतन्त्रकै बेलामा होइन। त्यस कारणले गर्दाखेरि राजा आएर देश बच्छ भन्ने कुरा होइन, जनताले बचाउने कुरा हो। त्यसको अर्थ के हो भने दलहरूले पनि ठुल्ठुला चाहिँ गल्तीहरू, राष्ट्रघाती कामहरू गरेका छन्, यो त कुरा सही हो। तर जनता नै बलियो हुने व्यवस्था नआएसम्म निरङ्कुशताभित्र बाँधिएको जनताले एउटा कुनै हिरोले देशको रक्षा गर्दैन, जनता नै उठ्नुपर्छ देशको लागि।
हजुर। अब फेरि जेनजीकै कुरा गर्दा हामी अब जसरी जेनजीले आन्दोलन गरे नि, आन्दोलन अर्कैले हाइजेक गर्यो होइन, अब एजेन्डा पनि हाइजेक गर्ने अवस्था छ नि होइन। अब यस्तो बेलामा त्यो जेनजी पुस्तालाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ?
एकदम। अनि यो जेनजी पुस्ता लगायत अब अरू सम्पूर्ण पनि अरू पनि आन्दोलनकारीहरू, परिवर्तन चाहने शक्ति र व्यक्तित्वहरू छन्।
सम्पूर्णलाई नै हो।
कहिलेको अगाडि होला, कहिलेको अलिकति पछाडि होला, त्यो छुट्टै कुरा हो। परिवर्तन चाहने ठुलो पङ्क्ति छ जेनजीभन्दा पनि बाहिर। त्यस कारणले परिवर्तन चाहने शक्तिहरूले अगाडि बढेर राजनीतिक चाहिँ निकासको निम्ति हामीले प्रयत्नहरू गर्नुपऱ्यो, एक ठाउँमा आउनु पर्यो। आन्दोलन र परिवर्तनकामी शक्तिहरूको बिचमा चाहिँ एउटा सहमति हुनु पर्यो। यो चाहिँ अब कोही व्यक्तिले, फौजीले स्वतन्त्रता देला, स्वतन्त्रतालाई काम गरिदेला भनेर हामीले हेर्नु हुँदैन। नेपालको फौजीको कुरा गर्ने हो भने नेपालको चाहिँ सेनाले न सिंहदरबार बचायो, न सर्वोच्च अदालत बचायो, न चाहिँ आफ्नो कमान्डर चिफलाई बचायो, आफ्नो चाहिँ परमाधिपतिको शुद्ध रक्षा गर्न सकेन। विदेशीहरूले जो नेपालमा हस्तक्षेप गरेका छन्, सुगौली सन्धिपछि त नेपालको सेनाले कहाँ नै सकारात्मक काम गरेका छ र आज चाहिँ सडकमा आउन सक्ने र सङ्कटकालको घोषणा नगर्दै जनताको सुरक्षामा आज माइकिङ गर्दै हेर्ने सेनाले सिंहदरबार जल्दाखेरि चाहिँ किन नहेरेको? सायद उनीहरूको अरू केही माग थियो कि, के अपेक्षा थियो कि, त्यो पुरा हुनाले आगो दन्काएर चाहिँ आफ्नो माग पुरा गर्ने अपेक्षा थियो कि भन्ने कुरा त सडकमा उठिरहेछ नि। यसको जवाफ त दिनु पर्ला नि। कुनै आधिकारिक संस्थाले भन्दा नागरिकहरूले सामाजिक संस्थामा सारा कुरा सेनाप्रति शङ्का गरेका छन् नि, यसको जवाफ त फौजीले दिन पर्ला नि, नेपालको फौजीले।
हजुर।
यो कुरा त भोलि उठ्दै जान्छ, अझ बढी घटनाक्रमहरूले झन् दरिलोसँग उठाउनु पर्ने, मान्छेले बोध गर्नुपर्ने ठाउँमा पुर्याउला नि त आउँदो दिनमा।
भनेपछि दलहरूमाथि त प्रश्न उठेकै थियो, प्लस चाहिँ अब सेनाको भूमिका के हो भनेर पनि नागरिकले प्रश्न गर्न थाले भन्न खोज्नुभएको यहाँले।
हो हो। यसको नेपाली सेनाको कार्यक्षमता, यसको प्रजातान्त्रिक कोणबाट हेर्ने दृष्टिकोण र यसको चाहिँ कार्यक्षमता सबै विषयमा त लामो समय चाहिँ प्रश्न उठेको छ नि त। सेनाभित्रको भ्रष्टाचारको कुरा जति चाहिँ छताछुल्ल हुने गरेको छ, कोही सत्य होलान् कोही असत्य होलान्, तर त्यो विषय त भोलि झन् बढेर जान्छ आफ्नो हातमा हात भएपछि। सङ्कटकालमा नेपाली सेनाले के गर्थ्यो, भ्रष्टाचारको कति गर्थ्यो भन्ने कुरा त केही कुनै कुरा त्यहाँ लुकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो समाधानको नै होइन, नेपाली जनताको भोगाइले पनि त्यसको पुष्टि गर्दैन, आशा गर्ने ठाउँमा छैन।
भनेपछि अहिले जुन प्राप्त उपलब्धि छ यसमा नपुगेको कुरा थप्दै गयो भने समाधान निस्किन सक्छ र त्यो उत्तम विकल्प हुन सक्छ भन्ने यहाँको भनाइ।
हो हो हो। आन्दोलन अहिलेको सङ्घर्षको नेतृत्व गरेको पक्ष र परिवर्तन चाहने सबै शक्तिहरूको बिचमा एउटा चाहिँ सहमति, आम राष्ट्रिय सहमति चाहिन्छ।
हजुर
त्यो चाहिँ स्वतन्त्र ढङ्गले हुनुपर्छ। सेनाको घेराबन्दीभित्र, सेनाको बन्दुकभित्र हुने सहमतिहरू चाहिँ त्यो न गतिलो हुन्छ न त्यो चाहिँ राष्ट्रिय चाहिँ सहमतिमा आउने विषय पनि होइन। त्यो
हजुर। सेनाले त अहिले त भन्न त सहजीकरण मात्रै गरेको, गर्ने त
सुरक्षा दियो भने सहजीकरण नागरिकले गर्छ नि त, नागरिक समाजले गर्छ।
हजुर
ल दलहरूले अहिले भएन, त्यस्तो फङ्सन गर्ने वातावरण पनि छैन, उनीहरूमाथि विश्वास पनि छैन भने नागरिक समाजको एउटा चाहिँ कमिटी बनाएर अथवा एउटा चाहिँ सहजीकरण गर्ने एउटा संस्था निर्माण गरेर गर्न सकिन्छ नि त त्यो काम।
हजुर
सेनाले सुरक्षा मात्रै दिन सक्छ नि त।
हजुर
अथवा बाहिर कुरा त धेरै कुरा आइरहेछ अहिले, दबाब दियो भन्ने कुरा आइरहेछ।
हजुर
यस्तो बेलामा दलहरूलाई बोल्न दिनु पर्यो, नेताहरूलाई बोल्न दिनु पर्यो। यद्यपि उनको कुरा नागरिकले मान्छ मान्दैन, सैनिक घेराभित्र सारा शक्तिहरूलाई राखेर त्राहिमाम वातावरण बनाएर अनि त्यो वातावरणभित्र मान्छेहरूलाई बोलाउँदै कान फुक्दै गरेर समस्या समाधान कसरी हुन्छ त, र त्यसमाथि विश्वास कसरी पैदा हुन्छ, यो प्रश्न छ नि।
हजुर हजुर। भनेपछि पारदर्शी हुनु पर्यो र अग्रगामी निकासको निम्ति सबै लाग्नु पर्यो।
हो हो हो, लाग्नु पर्यो। त्यो परिवर्तनकारी सबै शक्तिहरू त्यहाँको त्यहाँ सहमति हुनु पर्यो।
हजुर हजुर। अलि फरक प्रसङ्गतर्फ जाउँ।
हजुर।
यहाँ हामीले कुरा गर्दाखेरि भर्खर आफ्नो सेन्ट्रल कमिटीको मिटिङ सिद्धिएर काठमाडौँ आइपुग्नु भएको छ। केन्द्रीय कमिटीको बैठकमा के कस्ता निर्णयहरू गर्नुभयो, के के भयो निर्णयहरू?
यो पछिल्लो अहिलेको यो सङ्घर्ष चाहिँ चलिरहेको थियो। हाम्रो मिटिङ चल्दाखेरि नै हामीले हाम्रो केन्द्रीय कमिटीको बैठकलाई झन्डै आधा जस्तो समय छुट्याएर हामी चाहिँ फिल्डमा गएका छौँ। र यसमा चाहिँ हाम्रो दुईवटा छ, एउटा आन्दोलनरत पक्षलाई धन्यवाद दिने, उनीहरूले उठाएका जायज मागहरूलाई स्थापित गराउन निम्ति, ती माग पुरा गराउनको निम्ति आफ्नो तर्फबाट सकेको पहल गर्ने भन्ने हाम्रो एउटा निर्णय छ। दोस्रो कुरा भनेको चाहिँ हामी सहित हामी पनि परिवर्तनकारी शक्ति हुन। आज आन्दोलनकारीहरूले उठाएको कुरा हामीले त्यहाँ लामो समयदेखि उठाउँदै आएका थियौँ। प्रचण्डहरूले राम्रो गरेनन्, कम्युनिस्ट पार्टीहरूले, काङ्ग्रेसका साथीहरूले राम्रो गरेनन् भनेर नै तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भनेर निरन्तर हामीले चाहिँ सडकबाट विषय उठाइरहेका थियौँ। त्यस कारणले गर्दाखेरि हामी पनि आन्दोलनकारी पक्ष हौँ। हामी सहितको एउटा चाहिँ सबै आन्दोलनकारी शक्तिहरूको एउटा राष्ट्रिय सहमति गर्न प्रयत्न गर्ने भन्ने हाम्रो छ। देशलाई पछाडितिर फर्काउने प्रयत्न भयो भने त्यसका विरुद्ध लड्न चाहने सबै शक्तिहरूलाई फेरि पनि गोलबन्द गराउन सहकार्य गर्न मेहनत गर्ने भन्ने हाम्रो छ। र आन्तरिक रूपमा हामीले चाहिँ हाम्रो यो जो चाहिँ हामीले जो सोचिरहेका छौँ, हामीले दृष्टिकोणमा, राजनीतिमा, अर्थतन्त्रमा यो हामीले जो नयाँ कुरा छलफलमा प्रस्ताव गरेका छौँ त्यसलाई चाहिँ अझै मूर्त रूप दिनको निम्ति फागुनमा चाहिँ राष्ट्रिय विशेष महाधिवेशन गर्ने पनि हाम्रो निर्णय छ। यो लगायतका निर्णय गरेर केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ।
अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
मुलुक चाहिँ ठुलो आन्तरिक र अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको भुमरीमा परेको छ। हामीले यो कुरा पहिल्यैदेखि लगातार भन्दै आएका थियौँ। यस्तो बेलामा चाहिँ सबै अग्रगामी र देशभक्त शक्तिहरूले हिजोका कमी कमजोरीहरू बिर्सिएर चाहिँ एउटा देश र जनताको भलाइको निम्ति, रक्षाको निम्ति चाहिँ नयाँ ढङ्गले सोच्न र सहकार्य गर्न म सबैलाई बिना पूर्वाग्रह आग्रह गर्छु। र सेना, प्रहरी, कर्मचारी तन्त्रमा रहेका देशको माया हुनेलाई पनि नयाँ ढङ्गले सोच्न, हिजोका कुराहरू बिर्सेर देश र जनताको निम्ति सोच्न चाहिँ आग्रह गर्छु।
हजुर, हस्त अनिल शर्माजी, यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युज परिवार यहाँप्रति आभार व्यक्त गर्दछ।
हजुर, हुन्छ। यहाँ र यो मिडियालाई पनि पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।